कलाकर्मी हलचल, कलाकारिता क्षेत्रको खबर तर फरक शैलीमा। दर्शकवृन्द, कलाकर्मी हलचलमा स्वागत गर्दछु म रश्मि घिमिरे। आज पनि हामीले कलाकारिता क्षेत्रका केही रोमाञ्चक हलचलहरू लिएर आएका छौं। आजको कलाकर्मी हलचलको थालनी गरौं निर्देशक तथा लेखक दीपक रौनियारको नयाँ फिल्म राजागञ्जबाट। 2072 सालमा संविधान जारी भएपछि विरोधमा भएको मधेस आन्दोलनलाई केन्द्रमा राखेर तयार पारिएको फिल्म राजागञ्जको सोमबार बेलुका एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरिएको हो। मधेसमा आन्दोलन चर्किरहँदा अपहरणमा परेका सभासद र स्कुलकी प्रधानाध्यापकका छोरालाई मुक्त गराउन प्रहरीले चालेको खोजी अपरेसनलाई ट्रेलरमा देखाइएको छ। आगामी चैत 1 गतेबाट प्रदर्शन आउने फिल्ममा आशा मगराती र दयाहाङ राई सहित विजय बराल, ऋचा शर्मा, पशुपति राई, पूर्व मिस नेपाल निकिता चाण्डक, गौमाया गुरुङ, पुष्पा यादव, आरती मण्डल, घनश्याम मिश्र, परमेश्वर कुमार झा, निरज श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। अब राजागञ्जकै अभिनेत्री ऋचा शर्माको हलचलबाट। जब अभिनेत्री ऋचा शर्मा आफ्नो रियल लाइफमा आमा बनिन् तबदेखि रिलमा पनि उनको भूमिका बदलिएको छ। रियलमा बनेको आमालाई साँच्ची नै उनले रिलमा पनि पछिल्लो समय सोही भूमिका निर्वाह गर्दै आएकी छिन्। पछिल्लो फिल्म सारङ्ग होस् वा आगामी चैत 1 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म राजागञ्ज या त भर्खरै छायाङ्कन सकिएको बलिदानमा उनी आमाको भूमिकामा छिन्। यसैबीच ऋचालाई पत्रकारले सोधे, मेकरले तपाईलाई आमाको भूमिका बाहेक अरूमा नदेखेका हुन्? जवाफमा उनले, मलाई फिल्म मात्र गर्न आउँछ, यसैले फिल्ममा मलाई 10 सिन आए पनि, 5 सिन आए पनि, लिड आए पनि, सपोर्टिङ रोल आए पनि, पासिङ मात्रै आए पनि म काम गर्छु। यदि त्यो अर्थपूर्ण छ भने त्यो सबै टिम र मेकरमा भर पर्ने कुरा हो। यसैले मलाई सपोर्टिङ वा आमाको रोलले कहिले फरकै परेन। अब स्वस्तिमा खड्काले कर्पोरेट क्षेत्रमा गरेको हलचलको चर्चा गरौं। कलाकारिताको क्षेत्रमा विशिष्ट पहिचान बनाउन सफल अभिनेत्री स्वस्तिमा खड्कालाई नेपाल टेलिकमले आफ्नो ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। सोमबार आयोजित एक समारोहका बीच लोकप्रिय अभिनेत्री खड्का र टेलिकमका प्रबन्धक निर्देशक संगीता पहाडी अर्याल दुवैले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यो सम्झौतापछि ब्रान्ड एम्बेसडर अभिनेत्री खड्काले नेपाल टेलिकमका सेवाहरूको प्रचार प्रसार, व्यापार प्रवर्धन तथा ब्रान्ड संरक्षण सम्बन्धित कार्यहरू गर्नेछिन्। हाल एक वर्षको लागि सम्झौता सम्पन्न भएको र दुवै पक्षको आपसी सहमतिमा सम्झौताको अवधि थप गर्न सकिने व्यवस्था समेत सम्झौता पत्रमा उल्लेख रहेको छ। अब तेस्रो हलचल, त्यो पनि कलिउडबाटै। टिम राम्रो भयो भने कुनै पनि काम आफूले योजना बनाएको भन्दा चाँडै अनि सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने कुरा निर्देशक दिपेन्द्र के खनालले पुनः एकपटक प्रमाणित गरेका छन्। उनले निर्देशन गर्ने अधिकांश फिल्मको छायाङ्कन अवधि एक महिना भन्दा कम हुने गरेको छ, जबकि कलिउडमै त्यस्ता धेरै फिल्महरू पनि छन् जसको छायाङ्कन पूरा हुन 2 देखि 3 महिनासम्म लाग्छ। यसैबीच गत माघ 21 गते अर्थात् वसन्त पञ्चमीको दिनदेखि फ्लोरमा गएको फिल्म हरिबहादुरको जुत्ताको छायाङ्कन 29 दिनमै पूरा भएको छ। आगामी बडा दशैंको फुलपातीको दिनदेखि प्रदर्शनमा आउने यो फिल्मका 3वटा गीत बाहेक सम्पूर्ण छायाङ्कन हिजो फागुन 19 गते सम्पन्न भएको हो। यो फिल्ममा हरिवंश सहित प्रकाश सपु, स्वस्तिमा खड्का, प्रियंका कार्की, हरिहर शर्मा, ललिधर, राजाराम पौडेल, किरण केसी, रोशनी सापकोटा, दिव्या देव, तारा शर्मा लगायतको अभिनय छ। दशक अघिको मदन बहादुर हरिबहादुर शीर्षकको हास्य श्रृङ्खला हरिवंश आचार्यद्वारा गरिएको हरिबहादुरको चरित्रबाट फिल्म प्रभावित रहेको बताइन्छ। आगामी फागुन 24 गते शनिबार भक्तपुरको सल्लाघारीमा गायक सुशान्त केसीको concert Sushant KC live in Nepal आयोजना गरिएको छ। यो कन्सर्टको लागि सुशान्त यति बेला तयारीमा जुटिरहँदा काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पनि कन्सर्टमा उपस्थित हुन गायक केसीले महानगरमै पुगेर निम्तो दिएका छन्। गायक केसीले बालेनलाई निम्तो दिएको जानकारी भने सामाजिक सञ्जाल फेसबुकबाट गराएका हुन्। उनले लेखेका छन्, मेयर बालेन शाहसँग राम्रो कुराकानी भयो। र्यापदेखि जिम्मेवारसम्म वास्तवमै लिजेन्ड। काठमाडौँ कसरी अझ जीवन्त र सुन्दर शहर विकसित हुँदैछ भनेर प्रशंसा गर्न पाउँदा सम्मानित महसुस भयो। आशा छ कन्सर्टमा भेट्नेछु। अब अन्त्यमा लागौं बलिउड हलचलतर्फ। 82 वर्षीय बलिउडका मेगा स्टार अमिताभ बच्चनले हालै आफ्नो ब्लगमा एक गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले आफ्नो उमेर बढ्दै जाँदा आफूले हाल काम गरिरहेका प्रोजेक्टहरूलाई न्याय गर्न सकौला कि नसकौला भन्ने कुरा स्पष्ट नभएको कुरा सार्वजनिक गरेका छन्।
अझै पनि धेरै फिल्महरूमा व्यस्त रहेका को रूपमा वर्णन गर्दै भन्छन्, मलाई निश्चित रूपमा अभिनय गर्न भनिएको छ, डाइरेक्टरले जे चाहन्छन् त्यही गर्नुपर्छ। अमिताभका अनुसार उनी कहिलेकाहीँ आफूलाई के लिने, के गर्ने र के अस्वीकार गर्ने भन्ने कुरा बुझ्न सक्दैनन्। अमिताभ बच्चनले ब्लग मार्फत आफ्नो व्यस्त र चुनौतीपूर्ण जीवनका बारेमा गहिरो विचार प्रकट गरेका छन्, जसले उनलाई व्यक्तिगत र पेशागत रूपमा निरन्तर तनाव र चुनौतीहरूको सामना गर्न बाध्य बनाइरहेको छ। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।